याहवे नाउँ प्रयोग गरेको हामी देख्दैनौँ। मैले पहिला पनि तपाईँहरूलाई सिकाएको थिएँ, याद छ होला कि जहाँ परमेश्वर भनेर नेपालीमा अनुवाद आएको हुन्छ त्यहाँ एलोहिम भन्ने उहाँको साधारण नाम, अति उच्च परमेश्वर भन्ने नाउँ प्रयोग गरिन्छ भने जहाँ जहाँ परमप्रभु भनेर अनुवाद गरिएको छ त्यहाँ उहाँको व्यक्तिगत नाउँ अर्थात् याहवे भन्ने चाहिँ हिब्रूमा प्रयोग भएको हुन्छ भनेर तपाईँले याद गर्नुपर्छ। र यहाँ योसेफको घटनालाई व्याख्या गर्दै गर्दा लेखकले अरू ठाउँमा चाहिँ परमप्रभु शब्द प्रयोग गरेका छैनन्, याहवे भन्ने नाउँ प्रयोग गरेका छैनन्, एलोहिम नाउँ प्रयोग गरेका छन्, साधारण जुन सामान्यतया धेरै प्रयोग हुने नाउँ। तर परमप्रभुको जुन व्यक्तिगत नाउँ याहवे थियो यो खण्डमा चाहिँ 6 पटक प्रयोग भएको छ। पद 2मा, 3मा, 5मा, 21मा र 23 पदमा 2 पटक। अनि इजरायलीहरूले परमप्रभुको नाउँ एकदमै होसियारी साथ लिने गर्दथे, त्यत्तिकै उनीहरूले परमप्रभुको नाउँ लिँदैनथे। त्यसकारण उनीहरूले परमेश्वर भन्ने नाउँ अलि साधारण नाउँ, अति उच्च भन्ने उहाँलाई व्यक्तिगत सम्बोधन नगरिकन दिएको नाउँ प्रयोग गर्दथे। तर यस खण्डमा लेखकले, मोशाले परमेश्वरको व्यक्तिगत नाम परमप्रभु भन्ने नाउँ उल्लेख गरेको हामी देख्न सक्छौँ। अनि त्यसले के देखाउँछ भने योसेफको आशिष कुनै सामान्य ईश्वरबाट होइन, तर इजरायलीहरूको व्यक्तिगत परमप्रभुको उपस्थितिबाट आउँदछ। परमप्रभुको व्यक्तिगत याहवे परमेश्वर, इजरायलीहरूका व्यक्तिगत परमप्रभु परमेश्वरबाट आउँदछ। र व्यक्तिगत परमप्रभुको उपस्थितिबाट आउँछ, जसले योसेफ र योसेफमाथि विश्वास गर्ने सबैमाथि आशिष ल्याउँछ। योसेफ र योसेफमाथि हुँदै योसेफका परमप्रभुमाथि भरोसा गर्ने मानिसलाई आशिष ल्याउँछ भन्ने कुरा त्यसले देखाउँछ। यो कुरालाई यस अध्यायमा बारम्बार कारक तत्त्वको रूपमा जोड दिइएको छ। परमप्रभु योसेफसँग हुनुहुन्थ्यो, त्यसकारण यस्तो भयो। परमप्रभु योसेफसँग हुनुहुन्थ्यो, त्यसकारण यस्तो भयो। परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। अनि यो कुरा बारम्बार दोहोरिराखिएको हामी देख्न सक्छौँ। योसेफको अवस्था कठिन भए तापनि उनले छिटो जिम्मेवारी र विश्वासको पदमा उन्नति पाउँछन्, किनभने परमेश्वरले, परमप्रभुले मालिकको नजरमा उनलाई निगाह मिलेको कुरा हामी देख्न सक्छौँ। खेसेद है, याद गर्नुहोला त्यो शब्द जसको अर्थ चाहिँ परमप्रभुबाटको निगाह, त्यो परमप्रभुबाटको अटल प्रेम भन्ने अर्थ दिन्छ। अनि उनको जीवनमा भएको उन्नतिको पहिलो सङ्केत भनेको योसेफले पोतिफरको घरमा उच्च श्रेणीको दासहरूसँग काम गर्नु हो। है, त्यतिखेर दासहरूको श्रेणी अनुसार उनीहरूको काम विभाजन हुन्थ्यो। है, एकदमै है त्यो के भन्छ निम्न दासहरूलाई खेतबारीमा काम गराइन्थ्यो भने उच्च श्रेणीका दासहरूलाई आफ्नो घरमा काम गराइन्थ्यो। अनि यहाँ हामी देख्न सक्छौँ योसेफ सुरुमा नै घरमा काम गर्न थाल्छ। यी सबै कुरा बताइएको छैन, तर उनी जब देखिन्छन् उनी घरमा काम गरिराखेका छन्, खेतमा होइन। मालिकले सबै कुरा सफल भएको देखेर, उनले जे गर्छन् त्यसमा सफल भएको देखेर उनलाई पहिले व्यक्तिगत सहायक र पछि घर र सम्पत्तिको प्रमुख बनाएको कुरा हामी देख्न सक्छौँ। योसेफद्वारा भएर योसेफसँगको सम्बन्धमा आएका अरू मानिसहरूले पनि यहाँ आशिषको महसुस गरिराखेका छन्। अनि पद 6 चाहिँ हामी यो शक्ति हस्तान्तरणको अवस्थामा एउटा असामान्य भाषा प्रयोग गरिएको हामी देख्छौँ। यहाँ योसेफको जिम्मामा दिए मात्र भनिएको छैन है। त्यहाँ तपाईँले हिब्रूमा हामीले हेर्छौँ भने यहाँ फरक शब्द प्रयोग गरिएको थियो, छोडिदिए भन्ने शब्द प्रयोग गरिएको छ, जुन हिब्रू भाषा अनुसार त्यागेको भन्ने अर्थ लाग्छ। उनले आफ्नो खानेकुरादेखि बाहेक अरू कुनै कुराको वास्तै गरेका थिएनन्, ती सबै उनले त्यागिदिएका थिए, योसेफकै हातमा छोडिदिएका थिए। पद 12, 13 अनि 15 हामीले बारम्बार यो कुरा दोहोरिराखेको देख्न सक्छौँ। यहाँ पोतिफरको चासो केवल उनको खानेकुराको विषयमा मात्र अथवा उनको व्यक्तिगत चासोको कुरा मात्र थियो, बाँकी सबै उनले योसेफको हातमा नै छोडिदिएका थिए।
र योसेफले नै ती सबै कुरा सम्हालिराखेका थिए। फलवन्तपना, आशिष, फलिफाप परमेश्वरले योसेफको जीवनमा आउनु दिनुहुन्छ। अनि कथा यहाँसम्म मात्र सुन्ने हो भने हामीलाई यसको सन्देश के जस्तो लाग्न सक्छ? परमेश्वरमा विश्वास गर्ने, परमेश्वरको सेवा गर्ने मान्छेहरू सफल हुन्छन् भन्ने यो कथाको अर्थ हुन सक्थ्यो। तर कथा त्यसरी अगाडि बढ्दैन। पोतिफरकी पत्नीले त्यसलाई तोडिदिन्छन्, जुन कुरा हामी 6 पदको ख खण्डदेखि 10 पदसम्ममा देख्न सक्छौँ। प्रलोभनको सामना। अब योसेफले प्रलोभनको सामना गर्नुपर्छ। यो पोतिफरकी श्रीमतीले अब त्यो खेसेद अथवा अब त्यो है उनले पाइराखेको शान्ति, शालोम जुन पोतिफरले प्राप्त गरिराखेका थिए, अब त्यसमा उनले खलल ल्याइदिन्छ। योसेफको विषयमा भनिएको छ, योसेफ रूपमा एकदमै सुन्दर थिए, आकर्षक थिए। उनकी आमा राहेलको जस्तै यो प्रशंसा दोहोर्याइएको छ। बाइबलमा धेरै व्यक्तिहरूको सुन्दरताको विषयमा त्यति धेरै वर्णन गरिएको छैन, राहेलको विषयमा वर्णन गरिएको छ अनि त्यसपछि यहाँ उनका छोरा योसेफको विषयमा वर्णन गरिएको छ। अनि जब त्यो कुरा देख्छन्, पोतिफरकी पत्नीले योसेफलाई आँखा लगाउँछिन् र उनले एक दिन योसेफलाई आदेश दिन्छन्, मसँग सुत। योसेफको लागि यो स्वीकार गर्नु सजिलो कुरा थियो प्रिय, किनभने त्यतिखेरको समाजमा कमाराहरू, नोकरहरू वस्तुको रूपमा, कुनै चिजबिजको रूपमा मालिकहरूले प्रयोग गर्न पाउँथे। अनि सायद त्यो है जुन प्रस्ताव यहाँ त्यो मालिकले गरिराखेकी थिइन् त्यो असामान्य, त्यतिखेरको समयमा असामान्य किसिमको थिएन, किनभने नोकरहरूलाई जुनसुकै कुराको निम्ति प्रयोग गर्न सकिन्थ्यो। तर योसेफले त्यो कुरालाई स्पष्ट अस्वीकार गर्छ। लेखकले यहाँ उनलाई बारम्बार मालिककी पत्नी भन्ने शब्द उनले दोहोऱ्याइराखेको कुरालाई उल्लेख गरेको हामी देख्न सक्छौँ। अनि उनले भन्छन्, यो यस्तो दुष्ट काम गरेर मैले मालिक र परमेश्वरको विरुद्धमा कसरी पाप गर्न सक्छु। अनि उनको चिन्ता हेर्नुहोस् त यहाँ, उनले सधैँ मैले परमेश्वरको विरुद्धमा, यो मालिकको विरुद्धमा मात्र होइन, मैले परमेश्वरको विरुद्धमा गरेको पाप हुन्छ, अनि यस्तो ठुलो दुष्टता मैले कसरी गर्न सक्छु र भनेर उनले भन्छन्। अनि यहाँ उनको चरित्र उनको दाई यहुदाको भन्दा फरक प्रस्तुत गरिएको छ, चित्रण गरिएको छ। हामी एक अध्याय अगाडि होइन, 38 अध्यायमा हामीले केही समय अगाडि अध्ययन गरेका थियौँ। यहुदा जो पापमा फस्छन्, व्यभिचारमा फस्छन्, तर त्यसको ठिक विपरीत यहाँ कस्तो छ, योसेफको चरित्र चाहिँ त्यसको विपरीत देखाइएको छ। तर पोतिफरकी पत्नीले हार मान्दिनन् र बारम्बार प्रलोभनमा पार्ने कोसिस गरिरहन्छन्, जुन कुरा पद 10 बताउँछ र योसेफले त्यसलाई बारम्बार अस्वीकार गरिरहन्छ। प्रियहरू, हामीले यहाँ याद गर्नुपर्ने कुरा, सफलता सधैँ एक्लै आउँदैन। यो कुरालाई ध्यान दिएर सुन्नुहोला। सफलता सधैँ एक्लै आउँदैन। त्यसले विभिन्न खालका परीक्षाहरू, पापहरू, घमण्डहरू अनि सबै किसिमका समस्याहरू पनि साथमा लिएर आउँछ। तपाईँ म त सबैजना सफल हुन चाहन्छौँ, तर सफलता कहिले पनि एक्लै आउँदैन। त्यसले साथमा के लिएर आउँछ? परीक्षाहरू लिएर आउँछ। ती परीक्षाहरू के हुन सक्छन्? स्वार्थ, घमण्ड, व्यभिचार, शरीरका ती पाप स्वभावहरूलाई पालन पोषण गर्नको निम्ति, त्यसलाई सन्तुष्ट तुल्याउनको निम्ति मार्गहरू प्रशस्त त्यसले लिएर आउँदछ।
अनि त्यसकारण तपाईँ म जब कुनै पनि कुरामा सफलतामा अघि बढिराखेका हुन्छौँ, त्यहाँनिर तपाईँ म होसियार हुनुपर्छ। अब के छ? अब दुष्ट नजिकै छ। तपाईँ मलाई ढलाउनको निम्ति, लडाउनको निम्ति, किनभने ऊ सफल भएको देख्न चाहँदैन, ऊ अघि बढेको देख्न चाहँदैन। त्यसकारण उसले के लिएर आउँछ? खराबीहरू लिएर आउँछ। अनि तपाईँले मैले विचार गर्नुपर्ने कि ती सङ्घर्षहरूमा, ती पापसँगका ती प्रलोभनहरू जुन तपाईँ मेरो जीवनमा आउन दिइराखेका हुन्छन् दुष्टले, के हामीले त्यसलाई अस्वीकार गरिराखेका छौँ? यदि तपाईँ म सफलताको कुनै अवस्थामा पुगेर तपाईँ मैले ती प्रलोभनहरूलाई, ती पापमय स्वभावहरूलाई हामीले अस्वीकार गर्न सिकेनौँ भने हाम्रा अगाडिका ढोकाहरू बन्द हुन थाल्दछ। धेरैजना मानिसहरूको उदाहरण हामी देख्न सक्छौँ। सफलताको सिँढी चढी नै राखेको हुन्छ अनि एउटा डरलाग्दो पाप आइपर्छ। अनि त्यो पापले, त्यो समस्याले, त्यो घमण्डले, त्यो स्वार्थले अनि अगाडिका ढोकाहरू अब बन्द गरिदिन्छ। तर योसेफको निम्ति फरक हुँदछ। यो कथा नैतिक कथा थियो भने उनले मुक्ति पाउने थिए, उनी मुक्त हुने थिए कमाराको रूपमा, अथवा उनले कुनै उच्च पद पाउने थिए, हैन? यहाँ योसेफको जीवन हेर्नु भने उनी त्यस्तो चरित्रवान भएको अवस्थामा त के हुनु पर्थ्यो? उनलाई ओहो तिमी कस्तो असल नोकर, अब तिमीले नोकर दासबाट तिमीले उन्मुक्ति पायो, अब तिमी स्वतन्त्र मानिस, किनभने उनी स्वतन्त्र मानिस थिए जो दासको रूपमा बेचिएका थिए। अनि दासको रूपमा बेचिएको मान्छेले स्वतन्त्रता कमाउनु बडो गाह्रो कुरा थियो त्यतिखेरको संसारमा। अहिलेको संसारमा जिउँदै गर्दा जहाँ स्वतन्त्रता यति व्याप्त छ, हामीले दासत्व भुलि पठाएका छौँ। दासत्व बडो डरलाग्दो हुन्थ्यो। अहिले हामी आत्मिक रूपमा पापको दासत्वमा छौँ, तर मानिसहरूको दासत्वमा हामी छैनौँ। हाम्रा संविधानहरूले, अहिलेको संसारले के गरेको छ? दासत्वलाई हटाइदिएको छ। अनि तपाईँहरूमा अहिले जिउँदै गर्दा यो दासत्वको डरलाग्दो कुरा हामीले बाइबलमा जुन देख्न सक्छौँ त्यसलाई हामी बुझ्दैनौँ। अनि यहाँ योसेफ दासत्वमा थिए अनि उनको सच्चरित्र, होइन, उनको असल चरित्रले एउटा नैतिक कथा थियो भने कता जानु पर्थ्यो अब? आहा, उनको कस्तो राम्रो व्यवहार, त्यसले उनलाई के हुने बनाउनु पर्थ्यो? स्वतन्त्र हुने अथवा कुनै उच्च पदमा पुग्ने। तर ठ्याक्कै त्यसको विपरीत हुन्छ। 11 देखि 18 पदमा हामी देख्न सक्छौँ झुटो आरोप र झ्यालखाना। झुटो आरोप र झ्यालखाना पो उनले पाउँछ। उनको पापमा असहभागिताले, पापमा सहभागी नहुनुले नै कष्ट लिएर आउँछ। कतिचोटि खराब कुराहरूको विरोध गर्ने कुरा सहज हुँदैन। पाप कुराहरूमा सहमत हुन एकदमै सहज हुन्छ। पाप कुराहरूको सहभागिता एकदमै सजिलो हुन्छ, नेचुरल हुन्छ कतिचोटि। तर पापको विरुद्धमा खडा हुने कुरा चाहिँ झनै कष्टकर हुन सक्छ। त्यसले त्यो सामान्य हुँदैन, त्यो सहजै आउँदैन। के हुन्छ, एक दिन उनी जब घरमा काम गर्दै थिए र अरू दासहरू अरू नोकरहरू थिएनन्, मालिकनी फेरि आउँछिन् र बाहिरी लुगा समात्छिन् र फेरि उनलाई उनीसँग सुत्नलाई कर लगाउन थाल्छिन्। योसेफसँग अन्य विकल्प थिएन, उनी लुगा नै छोडेर भाग्नुपर्छ। यहाँ योसेफले पापसँग सम्झौता गर्न सक्ने प्रशस्तै कारणहरू थिए। उनले कारणहरू दिन सक्थे। आइ बिचरा म भन्न सक्थे उनले, के गर्ने, म बाध्य छु, म नोकर हुँ, म दास हुँ, मैले जे भन्यो मालिकले त्यो मान्नुपर्छ भनेर उसले के गर्न सक्थ्यो? त्यहाँ सम्झौता गर्न सक्थ्यो। मेरो बाध्यता छ भन्न सक्थ्यो, मेरो काम हो यो भन्न सक्थ्यो, अथवा I deserve it भन्न सक्थ्यो। म माथि यति धेरै अन्याय परेको छ, मैले यति धेरै अन्याय सहेको छु, त्यसकारण मैले यति खुसी, यति आनन्द, यति रमाइलो, त it's okay भन्ने विभिन्न सम्झौताहरू उनले गर्न सक्थे। तर उनले पापसँगको सम्झौता भन्दा पापसँगको सङ्घर्षको बाटो रोज्छन्, उनी भाग्छन्। अब उनको लुगा प्रयोग हुन्छ प्रियहरू। यो पहिलो पटक भने होइन उनको लुगा प्रयोग भएको।
उनका दाजुभाइहरूले उनको कोट प्रयोग गरेर बुवालाई छल गरेका थिए। अब यहाँ उनको लुगा पोतिफरको पत्नीले प्रमाणको लागि राखेकी छ। तिनले अन्य दासहरूलाई बोलाएर प्रमाण देखाउँछिन् र योसेफलाई, त्यो हिब्रू नोकरलाई, विदेशी त्यो हिब्रू हामीलाई अनादर ल्याउनलाई पो मालिकले ल्याएका रहेछन् भनेर दोष लगाउँछ। पोतिफर घर फर्केपछि तिनले फेरि त्यही कथा सुनाउँछिन् र हेर्नुहोस् त अब कथा कता अगाडि बढ्छ। असल गरिराखेका छन् तैपनि खराबी आइरहेको छ, तर कथा अन्त्य त्यही हुँदैन। पोतिफरले उनलाई जेलखानामा हालिदिन्छ। पद 19 देखि 23 सम्ममा जेलखानामा पनि उनले निगाह खेसेद प्राप्त गरेको, त्यो अटल प्रेम प्राप्त गरेको विषयमा हामी थाहा गर्न सक्छौँ। पोतिफरको विकल्प सीमित थियो, दासको पक्ष लिने वा योसेफलाई हटाउने। अनि अलिकति यो खण्डलाई हामीले विचार गर्यौँ भने उनले पछिल्लो कुरा चाहिँ रोज्छन्। सायद पोतिफरलाई शङ्का थियो, किनभने त्यो समयमा जुन नोकरले, जुन दासले यस्तो किसिमको हरकत गरिन्थ्यो त्यसलाई मृत्युदण्ड दिइन्थ्यो, त्यो कुनै अरू विकल्प हुँदैन थियो। तर सायद ती पोतिफरलाई थाहा थियो, उनले पूर्ण रूपले आफ्नो श्रीमतीको कुरालाई विश्वास गरेनन् अनि उनले के गरे, उनले झेलखानामा हालिदिए। उनले योसेफलाई झेलखानामा पठाउँछन्। यस्तो अवस्थामा दास मारिन सकिन्थे। यसले देखाउँछ कि पोतिफरले आफ्नो पत्नीको कथामा पूर्ण विश्वास गरेका थिएनन्। प्रियहरू, हामीले याद गर्नुपर्ने, असलको खातिर हामीलाई भएको अन्यायमा कहिले पनि परमेश्वरको हस्तक्षेप नरहेको हुँदैन। याद गरौँ, तपाईँहरूमा धेरैचोटि अन्याय हुँदै गर्दाखेरि हामीलाई भएको अन्याय अनि त्यसको है जुन खराबी हामीले सामना गर्न परेको छ त्यसलाई मात्र हामीले बढी ध्यान दिइराखेका हुन्छौँ, तर त्यो खराबीमा पनि परमेश्वरको अनुग्रह अझै पनि रहिराखेको हुन्छ, परमेश्वरको निगाह अझै पनि रहिराखेको हुन्छ। त्यहाँ त्योभन्दा अझै डरलाग्दो अवस्था हुन सक्थ्यो, त्योभन्दा अझै दुःखद अवस्था हुन सक्थ्यो। कतिचोटि हामी लडेर होइन घाउ लाग्यो भने के भन्छ, ओहो कस्तो लडेर घाउ लाग्यो, तर हामी त्यहाँ हात खुट्टा भाँचिनदेखि त बाँच्यौँ नि, अथवा टाउकोमा चोट लागेर अरू विभिन्न अवस्थामा पुग्न त बाँच्यौँ नि। हामी धेरैचोटि हाम्रो जीवनमा आइराखेका सानातिना खराबीहरूले गर्दा ती अवस्थामा पनि रहेको परमेश्वरको निगाहलाई हामीले हेर्न चुकिराखेका हुन्छौँ। अनि यहाँ हामी यो कुरा देख्न सक्छौँ, योसेफ मारिन सक्थे, तर उनलाई अन्याय हुँदै गर्दाखेरि पनि के थियो, उनीमाथि परमेश्वरको निगाह रहि नै राखेको थियो। मालिकले के गर्छन्, उनलाई झेलखानामा हालिदिन्छन्, जहाँबाट अब कथाको अर्को अध्याय सुरु हुन्छ। परमेश्वरले अझै ठुलो सफलतामा उनलाई लाँदै हुनुहुन्छ। हो, कठिनाइहरूले हामीलाई तल गिराउला, तर त्यो परमेश्वरको योजनाको अर्को भाग हुँदछ। योसेफ अनि यहाँ हेर्न सक्छौँ हामी सबभन्दा तल पुग्छ, फेरि पनि बारम्बार दोस्रोचोटि खाडलमा पुग्छ। पहिलोचोटि आफ्ना दाजुहरूले खाडलमा हाले असल गर्दा गर्दै पनि, अनि दोस्रोचोटि अब यहाँ उनका मालिकले खाडलमा हाल्छ, झ्यालखानामा हाल्छ, असल गर्दा गर्दै पनि। दाजुभाइहरूले बेच्दा परमप्रभुको उपस्थितिले उनलाई कसैको सम्पत्तिको व्यवस्थापक बनाएको थियो। अब यो फेरि तल झराइले परमेश्वरले छोड्नु भएको भन्ने अर्थ लाग्दैन। यहाँ परमेश्वरले छोड्नु भएको छैन। अब उनी राजकीय झ्यालखानामा पुगेका छन्, राजाहरूको कैदी राख्ने ठाउँमा पुगेका छन् र परमप्रभु अझै पनि योसेफसँग हुनुहुन्छ। कथा होइन, पिक्चर अभी बाँकी भन्छ नि, कथा अझै बाँकी छ। हेर्नुहोस् त, उनी के छन्, झ्यालखानामा पुगेका छन्। र त्यहाँ अर्को शब्द आउँछ पद 21मा, र परमप्रभु अझै पनि योसेफको साथमा हुनुहुन्छ। अनि झ्यालखानाका हाकिमको नजरमा उनले फेरि निगाह प्राप्त गर्न सुरु गर्छन्। निगाह, खेसेद, याद गर्नुहोस् है, त्यो परमेश्वरको निगाह।
उनले जे गर्छन् त्यहाँ पनि सबै कुरा फल फस्टाउँछ। जेलको जिम्मा उनले पाउँछन्, झ्यालखानामा उनले सबै कुराको जिम्मा पाउँछन्। हाकिम चासो बिनै जीवन बिताउँछन्। सबै कुरा योसेफको हातमा छोडिदिएका छन् हाकिमले। यहाँ याद गर्नुहोस् त, अध्यायको सुरुवात र अन्त्यमा एउटा समानता देख्न सक्छौँ। अनि यसले यो कुरालाई प्रकट गर्छ कि परमप्रभु योसेफको साथमा अटल प्रेम अथवा उहाँको निगाह खेसेद उहाँले राख्नु भएको छ। 21 पदमा हामी त्यो कुरालाई देख्न सक्छौँ हिब्रूमा है, खेसेद निगाह। साधारण दृष्टिले देख्दा योसेफले परमप्रभुको खेसेद पाएका भन्ने अनुमान हुँदैन, तर दृश्य धोका र कष्टपूर्ण हुन सक्छ। दृश्य के हुन सक्छ? धोका र कष्टपूर्ण हुन सक्छ। तर त्यो अवस्थामा पनि वास्तवमा परमेश्वरको विश्वास योग्यतामा इजरायलीहरूको समुदाय निर्माण गर्ने र उनीहरूको माध्यमबाट सारा संसारलाई आशिष दिने उहाँको योजना यो खाडल मुनि पनि परमेश्वरले योसेफको जीवनमा राखिराख्नु भएको छ। यो झ्यालखाना मुनि पनि परमेश्वरले योसेफद्वारा भएर इजरायलीलाई बचाउने र इजरायलीद्वारा उहाँले सारा संसारलाई आफ्ना पुत्र ख्रिस्ट येशू पठाइकन बचाउनु हुने योजना उहाँले राखि नै राख्नु भएको छ। परमेश्वरले योसेफलाई ठिक स्थानमा राख्नुभयो, यद्यपि त्यो परिस्थिति के थियो? कठिन थियो, कठिन परिस्थिति, तैपनि परमेश्वरको लागि त्यो ठिक ठाउँ हुन सक्छ। यो खण्डबाट उत्पत्ति 39बाट प्राय हामीले सुनेको प्रवचन प्रचार यस्तो, प्रलोभनबाट कसरी बाँच्ने भन्ने एउटा उदाहरणको रूपमा यो प्रस्तुत गर्ने गरिन्छ। त्यो आफैमा बेठिक होइन, किनकि योसेफले साँच्चै यौन प्रलोभनको सामना गरे, सङ्घर्ष गरे, सम्झौता गरेनन्, त्यसबाट भागे। उत्पत्ति 38मा भएको उनको दाजु जस्तो पापमा सम्झौता गरेनन्, या उनले सङ्घर्ष गरे, त्यो स्पष्ट रूपमा छ। तर 39को यो मुख्य कुरा भने यो होइन, कसरी प्रलोभनबाट भाग्ने भन्ने मुख्य कुरा 39 अध्यायको होइन। अध्यायको मुख्य कुरा के हो भने परमप्रभु योसेफसँग हुनुहुन्थ्यो सबैभन्दा असहज परिस्थितिमा पनि। योसेफ असहज परिस्थितिमा थिए, तर त्यो अवस्थामा पनि परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। परमप्रभुको उपस्थितिले योसेफलाई मात्र व्यक्तिगत रूपमा सफल बनाउँदैन, बरु उनका वरपरका अरू धेरैले पनि आशिष प्राप्त गर्छन्। यसरी परमेश्वरले अब्राहमलाई दिनुभएको आशिषप्रति आफ्नो विश्वास योग्यता देखाइरहनु भएको छ परमेश्वरले भन्ने कुरा हामी थाहा पाउन सक्छौँ, जसको प्रतिनिधित्व योसेफले गरिरहेका छन्। त्यति मात्र होइन, यसले परमेश्वरको सार्वभौमिकता पनि देखाउँछ प्रियहरू, जसले सबै घटनाहरू पाप र अन्याय समेत आफ्नो उद्देश्य पुरा गर्नको निम्ति प्रयोग गर्नुहुन्छ। त्यो उहाँको सार्वभौमिकता हो। कष्टलाई पनि अन्यायलाई पनि परमेश्वरले आफ्नो उद्देश्यको निम्ति प्रयोग गर्नुहुन्छ। पोतिफरकी पत्नीको कार्य र योसेफका दाजुहरूको कार्य सबैद्वारा उहाँले आफ्नो योजना पुरा गर्नलाई योसेफलाई अघि बढाउँदै हुनुहुन्छ। अध्यायको अन्त्यमा योसेफले राजकीय जेलमा रहनु आवश्यक थियो ताकि परमेश्वरको अर्को योजना पुरा हुन सकोस्, जुन कुरा हामी अर्को हप्तादेखि हेर्नेछौँ। अवश्य पनि प्रियहरू, हाम्रो जीवनमा, हामी क्रिस्चियनहरूको जीवनमा यस प्रकारका नाटकीय घटनाहरू, नाटकीय योजनाहरू नहुन सक्छन्। यस्तै किसिमको योसेफलाई जस्तो भयो त्यस्तै मलाई पनि होस् भनेर कतिजना होइन, त्यो अलिकति प्रभु म पनि योसेफ जस्तै हुन चाहन्छु, म पनि मोसा जस्तै हुन चाहन्छु, अब्राहम जस्तै हुन चाहन्छु, होइन। उनीहरू परमेश्वरले प्रयोग गरिसक्नुभयो। तपाईँ जो हुनुहुन्छ त्यही प्रयोग गर्नुहुन्छ परमेश्वरले। त्यो नाटकीय घटना तपाईँको जीवनमा चाहिँदैन, तर हामीले सफलता र परमेश्वरको अनुग्रहलाई बराबरी गर्नु हुँदैन। सफलता भनेको नै परमेश्वरको अनुग्रह प्राप्त गर्नु। यो अध्यायमा ठ्याक्कै विपरीत देखिन्छ। परमेश्वरको निगाह खेसेद प्राप्त गरेका छन्, तैपनि कष्ट छ। किन? किनभने परमेश्वरले त्यो खेसेद, उहाँको निगाह उनको निम्ति मात्र होइन, सारा मानव जातिको उद्धारको निम्ति उनलाई एउटा पात्रको रूपमा प्रयोग गर्दै हुनुहुन्छ।
भएर त आज हेर्नुहोस् त, योसेफले जिएको लगभग कति 4000 वर्षपछि, 3500 वर्षपछि अझै पनि हामी योसेफको कुरा गरिराखेका छौँ। किन? किनभने उनले कष्ट भोगे, तर पनि कष्टमा पनि उनले निगाह प्राप्त गरे र परमेश्वरले त्यो कष्टहरूद्वारा भएर उहाँको योजना पुरा गर्नुभयो। दासको रूपमा बिक्री हुँदा वा झुटो आरोपमा झ्यालखानामा पनि परमेश्वर हामीहरूसँग हुनुहुन्छ। यो हो मुख्य सन्देश। किन? किनभने परमेश्वरको निगाह त्यहाँ रहन्छ। परमेश्वरले आफ्नो योजना उहाँले त्यहाँ पुरा गर्दै हुनुहुन्छ। उहाँको अटल प्रेम खेसेदले हामीलाई कहिल्यै छोड्दैन। उहाँले जीवनभर हामीलाई पछ्याइरहनुहुन्छ, हामीलाई छोड्नुहुन्न अनि त्याग्नुहुन्न। योसेफ आफ्नै पीडा, धोका, कष्ट र प्रलोभनको बीचमा पनि मिश्रमा अरूलाई आशिष दिने माध्यम बने। यसलाई फेरि सुन्नुहोस् ल। योसेफ आफ्नै पीडा, धोका, कष्ट र प्रलोभनको बीचमा पनि मिश्रमा अरूको निम्ति आशिष दिने माध्यम बने। तपाईँलाई मलाई लाग्छ के हो, मैले आशिष नपाए अरूले कसरी आशिष पाउन सक्छ? हुन्न प्रिय, तपाईँ म कष्टमा भए तापनि हाम्रो जीवनबाट अरूले आशिष प्राप्त गर्न सक्छ। यो केवल हामीलाई प्रलोभनबाट कसरी बाँच्ने भन्ने उदाहरण होइन, बरु यसले त हामीलाई ख्रिस्टतर्फ सङ्केत गर्ने एउटा उदाहरण हो। येशूले मात्र पूर्ण निर्दोष भएर पीडा भोग्नुभयो। उजाड स्थानमा उहाँले योसेफले भन्दा ठुला प्रलोभनहरू उहाँले सहनुभयो। योसेफले प्रलोभनबाट बच्न सफल भए, तर उनी पापरहित भने पक्कै पनि थिएन। सम्भवतः यस्ता समय पनि थिए उनका जीवनमा, ती अँध्यारो अवस्थामा हुँदाखेरि, दासको रूपमा बेचिँदाखेरि उनले आशा गुमाएका थिए, एक्लोपन महसुस गरेका थिए, अथवा क्रोध, रिस, तितोपना अथवा अरू विभिन्न अवस्थाहरू उनले सामना गरेका थिए। तर उनको पापका सङ्घर्षहरूमाथिको विजयका क्षणहरूले हामीलाई येशूतिर निर्देशित गर्दछ, येशूतिर निर्देशित गर्नुपर्दछ। येशूले क्रुसमा पीडा भोग्दा परमेश्वर कहाँ हुनुहुन्थ्यो? हामी पापी मानिसले जुन कुरालाई नराम्रोको रूपमा सोचेका थियौँ, परमेश्वरले त्यसलाई आफ्नो उद्धारको योजनाको हिस्सा बनाउनु भएको थियो। येशू क्रुसमा एक्लै टाँगिनु भएको थियो। अनि हामीलाई किन परमेश्वरले त्याग्नुभयो? येशूले त्यहाँ प्रश्न गर्नुहुन्छ, होइन, तपाईँले मलाई किन त्याग्नु भएको छ? हाम्रो मानवीय नजरमा त्यो कुरा के हुन सक्छ? हामीले खराबको रूपमा देख्न सक्छौँ, तर परमेश्वरले त्यसलाई आफ्नो उद्धारको योजनाको हिस्सा बनाउनुहुन्छ। पिताले आफ्नो एकलौते पुत्रलाई झुटा आरोप र दोषमा अन्यायपूर्वक दुरुपयोग र हत्या गरिनलाई अनुमति दिनुभयो। फेरि हामी योसेफको कथा, योसेफको कष्टलाई विचार गर्दै गर्दा हामी अझ उत्तम योसेफतिर हेर्न पर्दछ, जसलाई स्वर्गीय पिताले, जो स्वर्गीय पिताको एकलौते पुत्र हुनुहुन्थ्यो, जसलाई झुटा आरोप लगाइयो, दोष लगाइयो अन्यायपूर्वक। मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ, त्यहाँ इजरायलीहरूले येशूलाई दोष लगाउँदै गर्दा प्राय बाइबलका सबै कानुनहरूलाई उनीहरूले व्यवस्था गरेका थिए। राति कसैलाई पनि के गर्न मिल्दैन थियो, राति ट्रायल गर्न मिल्दैन थियो, दिउँसो हुनुपर्थ्यो। एकै दिनमा दोष है, त्यो दोष लगाउने र प्रमाणित गर्न हुँदैन थियो, प्रमाणित गर्न हुँदैन थियो, अर्को दिन हुनुपर्थ्यो। विभिन्न नियमहरू थिए इजरायलीका। येशूलाई यति अन्यायपूर्वक उनीहरूले आरीको खरी गरेर दोष लगाउँछन्, झुटा साक्षीहरू जुटाउँछन् र बेलुकी 3 देखि 4 बजेतिर, होइन बिहानी भनौँ न, बिहानी 3 देखि 4 बजेतिर पक्राउ परेको येशूलाई उनीहरूले 9 बजेसम्म क्रुसमा टाँग्नलाई लगिसक्छ। अनि परमेश्वर पिताले यो हुन दिनुभयो। अनि त्यो भयानक क्षण जहाँ येशू अन्यायपूर्वक क्रुसमा टाँगिनु भएको थियो, त्यो क्षणमा येशूको चिच्चाहट क्रुसबाट, हे मेरा पिता, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यो भयानक क्षणमा पिता येशूसँग हुनुहुन्न थियो प्रिय। उहाँ येशूसँग त्यतिखेर हुनुहुन्न थियो, ताकि अब उहाँद्वारा तपाईँ अनि म सधैँ येशूद्वारा परमेश्वरको साथमा रहन सकौँ। के भयो परिणामस्वरूप? यसले के गर्यो? येशूले हाम्रो पापको सजाय पुरै तिर्नुभयो। अब हामीले यहुदा जस्तो पापमा डुबेको बेलामा पनि क्रुसमा येशूले हाम्रो स्थानमा सबै प्रलोभनहरूको सामना गरी पूर्ण धार्मिकता हासिल गर्नुभएको छ भन्ने कुरामा निर्धक्क हुन सक्छ। वचनले बताउँदछ, उहाँका चोटहरूद्वारा हामी निको भएका छौँ, उहाँको धार्मिकताद्वारा हाम्रो दाग सफा गरिएको छ पूर्ण र अन्तिम रूपमा, ताकि परमेश्वर हामीहरूसँग प्रसन्न रहन सक्नुभएको होस्। यो कुरालाई संक्षिप्तमा हेर्नुपर्दा प्रिय, योसेफको कथा अन्ततः योसेफको बारेमा मात्र होइन, यो येशू ख्रीष्टको पूर्व छाया हो। योसेफ निर्दोष भए तापनि पीडा भोग्छन्, झुटा आरोप, अन्यायपूर्ण व्यवहार र कैद, आफ्नो कुनै दोष नहुँदा पनि। यस्तै येशू पनि निर्दोष हुँदाहुँदै झुटा साक्षीहरूद्वारा दोषी ठहराइनुभयो, अपमानित हुनुभयो र क्रुसमा टाँगिनुभयो। योसेफ आफ्नै दाजुभाइहरूद्वारा बेचिए, येशूलाई आफ्नै मानिसहरूले अस्वीकार गरे, आफ्नै चेला सँगै आफूसँगै हिँडेका चेलाले बेचे। योसेफले प्रलोभनको सामना गरेर धार्मिकता रोजे, येशूले उजाड स्थानमा अझ गहिरो प्रलोभनको सामना गर्नुभयो र पूर्ण आज्ञाकारिता देखाउनुभयो। योसेफ अन्तमा जेलमा पुगे, तर येशू त अझै तल झर्नुभयो, क्रुसको पीडादायी मृत्युसम्म तपाईँ अनि मलाई बचाउनुको निम्ति। तर प्रियहरू, परमेश्वरको योजना पीडामा समाप्त हुँदैन। जसरी परमेश्वरले योसेफलाई अपमान र कैद हुँदै उच्च स्थानमा उठाउनुभयो, त्यसरी नै परमेश्वरले येशूलाई मृत्युबाट उठाएर सबैभन्दा उच्च स्थानमा राख्नुभयो। योसेफको पीडाबाट त्यतिखेरका धेरै जातिहरूले क्षणिक जीवन पाउँछन्। पछिका दिनहरूमा हामी त्यो देख्छौँ, उनी जुन स्थानमा पुग्छन् त्यसले गर्दा ठुलो महामारीबाट, भोकमरीबाट योसेफले बचाउँछन्। तर येशूको क्रुस र पुनरुत्थानद्वारा त प्रियहरू सारा संसारले उद्धार प्राप्त गरेको छ। उत्पत्ति 39मा परमप्रभु योसेफसँग हुनुहुन्थ्यो भन्ने वचन अन्तत येशूमा पुरा भएको छ, जब इम्मानुएल परमेश्वर हामीहरूसँग हुनुहुन्छ। भर्खरै हामीले क्रिसमस मनाएका छौँ, परमेश्वर हामीहरूसँग। क्रुसमा येशू एक क्षणका लागि हाम्रो ठाउँमा परमेश्वरबाट अलग हुनुभयो, ताकि अब हामी कहिल्यै एक्ला नहौँ, हामी कहिल्यै पनि परमेश्वरदेखि बिराना हुन नपरोस्। येशूले हामीलाई आफै परमेश्वरबाट अलगिकन हामीलाई परमेश्वर कहाँसम्म लानुभएको छ। त्यसैले प्रियहरू, हाम्रो आशा योसेफको चरित्रमा होइन, तर येशूको सिद्ध धार्मिकता र उहाँको बलिदानमा छ। उहाँमा हामीले क्षमा, नयाँ जीवन र त्यो अटल आशा, त्यो अटल प्रेम, त्यो खेसेत प्राप्त गरेका छौँ। चाहे हामी पोतिफरको घरमा हौँ अथवा मिश्रको झ्यालखानामा। अब यस सत्यताले हामीलाई यो आशा दिन्छ, जब हामी आफ्नो जीवनको सबैभन्दा अन्धकारपूर्ण घडीहरूको सामना गरिरहेका हुन्छौँ। हामी सबै जीवनमा पीडा भोगिराखेका हुन्छौँ। त्यो बेला हामीलाई लाग्न सक्छ कि परमेश्वर मसँग रिसाउनु भयो अथवा परमेश्वरले मलाई त्याग्नुभयो। कतिपय अवस्थामा हामीलाई यस्तो लाग्न सक्छ, ला मेरो पापले गर्दा, मेरो खराबीले गर्दा अथवा मैले कुनै काम गरेकोले होला यी कुराहरू मेरो जीवनमा आइपरेका छन्। तर सत्य त्यो होइन प्रिय। सत्य त यो हो कि परमेश्वरले पापको सबै रिस, पापको सबै क्रोध उहाँले येशूमा पर्न दिनुभयो, जसको अर्थ हाम्रा वर्तमानका पीडाहरू केवल उद्धारको उद्देश्यले मात्र राखिएका छ। तपाईँ म उद्धारमा, तपाईँ म पवित्रीकरणमा दिन प्रतिदिन निर्माण हुँदै जाँदाखेरि यी कठिनाइहरू उहाँले तपाईँ अनि मेरो निम्ति त्यो मार्ग हुन हुनलाई दिनुभएको छ, किनभने तपाईँ मेरो धार्मिकता त ख्रिस्ट येशूले क्रुसमा कमाइसक्नु भएको छ। अब यसले हामीलाई के गर्छ? यसले तपाईँहरू मलाई पापसँगको सङ्घर्षमा विजयी भएर जिउन सहायता गर्छ, किनभने येशूले जितिसक्नु भएको छ। तपाईँहरूमा पापमा अब नाश हुनलाई त्यागिएका छैनौँ। तपाईँहरूमा पापका कमारा हुनलाई छोडिएका छैनौँ। पावलले त्यस कारणले भन्दछ, यदि ख्रिस्टमा छौ भने तिमीहरू अब पापका कमारा होइन। तपाईँ मेरो आफ्नै धार्मिकताले तपाईँ मलाई परमेश्वरको अगाडि ग्रहणयोग्य बनाएको छैन। ख्रिस्ट येशूले क्रुसमा सक्नुभएको कामको कारणले ग्रहणयोग्य बनाएको छ। तर के को निम्ति ग्रहणयोग्य बनाएको छ? ताकि तपाईँमा फेरि पापका कमारा भएर जिउन नपरोस्। त्यसकारण हामीले गाउँछौँ नि भजनमा, घृणित पापलाई गर्छु घृणा, कारण यही हो लाने क्रुसमा। तर तपाईँहरूमा मर्नुपर्ने क्रुसमा यीशु मरिदिइसक्नुभयो, हिजो, आज अनि सधैँभरिको पापको निम्ति, ताकि तपाईँहरूमा अब पापका कमारा होइन, पापसँग सङ्घर्ष गर्दै, परमेश्वरको इच्छालाई खोज्दै, दिन प्रतिदिन पापसँगको सङ्घर्षमा विजयतिर हेर्दै, येशूतिर हेर्दै, ती पापहरूमाथि विजय प्राप्त गर्दै, पापसँग सम्झौता नगरिकन जुन पापको कारणले ख्रिस्ट क्रुसमा मर्नुभयो त्यसलाई घिन गर्दै तपाईँमा दिन प्रतिदिन जिउन सिक्छौँ। किनभने उहाँले उद्धारको योजना आफ्ना पुत्रद्वारा तपाईँ अनि म सबैलाई उपलब्ध गराइसक्नु भएको छ र त्यो उद्धारको साक्षी हुनलाई उहाँले यस संसारमा तपाईँ अनि म प्रत्येकलाई राख्नुभएको छ। तपाईँमा प्रत्येक जुन ठाउँमा छौँ, जुन घरमा छौँ, जुन सङ्गतमा छौँ, जुन मानिसहरूको बिचमा छौँ, त्यहाँ तपाईँ अनि म उहाँको उद्धारको साक्षीहरू हौँ। तपाईँ मेरो असल कामहरूले गर्दा होइन है, ख्रिस्ट येशूले क्रुसमा हाम्रा पापहरू मेटाइदिनु भएको छ। अब यसकारण तिमी आफ्नो पापको बन्धनमा जिउनु पर्दैन। त्यो घृणित पापलाई तिमीले पनि घिन गर्न सिक्न सक्छौ। पापसँगको सम्झौताको जीवन होइन, तर पापमाथिको विजयको जीवन जुन ख्रिस्ट येशूद्वारा हामीले प्राप्त गर्न सक्छौँ। किन? किनभने परमेश्वर तपाईँ मसँग सधैँ हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् प्रार्थना।